पीडित सदस्य बचतकर्ताहरूको मागलाई सम्बोधन गर्ने कार्यक्रमहरू ल्याउनु भएन भने हामीले पनि राष्ट्रिय सहकारी महासङ्घको मुर्दाबादको नारा लाउन नपरोस्। यी सहकारीका सञ्चालकहरूको चरित्रको हत्या गर्न नपरोस्, अब भण्डाफोर गर्न नपरोस् उहाँहरूको।
जुन दृश्य तपाईहरुले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ, यो केही महिना अगाडि सहकारीबाट ठगिएका पीडितहरूले गरेको विरोध आन्दोलनको हो। सहकारी संस्थाहरूको ठगीबाट पीडित भएकाहरूले बारम्बार विरोध गर्ने गरेका छन्, तर पनि सरकारले यस कुरामा खासै चासो देखाए जस्तो देखिँदैन। नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुको आफ्नो च्यानल सल्टी भाइब्समा। आजको यस एपिसोडमा हामी नेपालमा सहकारी संस्थाले गरेका आर्थिक अनियमितता, यस्ता घटना हुनुका कारण र यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा सम्बन्धित रहेर कुरा गर्नेछौँ। सुरुमा हामीहरूले बुझौँ सहकारी संस्था भनेको के हो त। सहकारी संस्था भनेको सदस्यहरूले नै सञ्चालन गर्ने र उनीहरूको आर्थिक हितको लागि काम गर्ने संस्था हो। यसले सदस्यहरूकै बचत सङ्कलन गरेर उनीहरूलाई नै ऋण दिने र अरू थुप्रै प्रकारका सेवाहरू प्रदान गर्ने गर्दछ। यसमा सदस्य भन्नाले तपाईँ हामी जस्तै आम नागरिक जसले नियमित रूपमा बचत गर्छौँ र आफ्नै बचत गरेको रकमबाट ऋण सुविधाको लाभ उठाउँछौँ। नेपालमा सहकारीको संस्थागत विकासको सुरुवात विक्रम सम्वत 2010मा भएको थियो र नेपालकै पहिलो सहकारी संस्था भनेर चिनिने श्री बखान बहुउद्देश्य सहकारी संस्था विक्रम सम्वत 2013मा खोलिएको थियो। नेपालका 28% भन्दा बढी जनता सहकारी संस्थाबाट ऋण लिने र बचत गर्ने गर्दछन्। तर केही वर्ष यता सहकारी संस्थाहरूमा भएका आर्थिक अनियमितता, भ्रष्टाचार अनि सदस्यहरूको बचत हराउने घटनाले सहकारी क्षेत्रमा ठूलो समस्या ल्याएको छ। सिभिल सेभिङ्स क्रेडिट सहकारी संस्था 2078 सालमा सिभिल सहकारीले आफ्नो सदस्यहरूलाई पैसा दिन आनाकानी गरेपछि पीडितहरूले यस सहकारीका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध सिआइबीमा उजुरी दिए। इच्छाराजले बिना धितो सहकारीबाट अरबौं रकम आफ्नो विभिन्न कम्पनीको नाममा निकालेका थिए र घर जग्गामा लगानी गरेका थिए। उनले ऋण लिएको पैसा सिभिल होम्स भन्ने आफ्नो हाउसिङ कम्पनीमा लगाएको भन्ने प्रहरीले निष्कर्ष निकालेको थियो। यस ठगीमा उनी सँगसँगै 42 जना अरूलाई पनि प्रहरीले अनुसन्धानको क्रममा पक्राउ गरेको थियो। ओरिएन्टल सहकारी संस्था। ओरिएन्टल सहकारी अर्को बदनाम घटना हो। काठमाडौँमा आधारित यो सहकारीले अरबौं रुपैयाँको हिनामिना गर्यो। यस संस्थाका संस्थापक सुधीर बस्नेतले पनि आफ्नो बचतकर्ताको पैसा घर जग्गामा लगाएका थिए, जसले गर्दा सहकारी संस्था साथसाथै घर जग्गामा लगाएको पैसा सबै डुब्यो। उनी यस घटनापछि पक्राउ परे पनि धेरै पीडितहरूले आफ्नो पैसा फिर्ता पाएका छैनन्। यो घटनाले सहकारी संस्थाहरूको नियमनमा भएको ठूलो त्रुटिलाई उजागर गरेको थियो। यो त केवल केही उदाहरण मात्र हुन्। अरू निकै सहकारीहरूले पनि नेपालमा ठगी धन्दा चलाइरहेका छन्। 2075 सालमा 3 करोडभन्दा धेरै पैसा हिनामिना गरेको आरोपमा पक्राउ परेका रामबहादुर बस्नेत कृषक जागरण बचत तथा ऋण सहकारी संस्थाका पूर्व प्रमुख कार्यकारी अधिकृतले आफ्नो लिखित जवाफमा उनले सहकारीकै नियमबन निकायहरू सहकारी विभाग, नेप्सकुन र सहकारी डिभिजनले घुस दिएको उल्लेख गरेका थिए। तर पनि त्यति बेला सरकारले यस विषयमा चासो भने देखाएन, छानबिन त परको कुरा हो। यी घटनाहरूले के देखाउँछन् भने नेपालका सहकारी संस्थाहरूमा ठगी र अनियमितताको समस्या गम्भीर छ। यी सहकारी पीडितका घटनाहरू नेपालका सहकारी संस्थाहरूमा किन हुन्छन्? यसको पहिलो कारण आर्थिक अनियमितता र व्यवस्थापनको अभाव हो। धेरै सहकारी संस्थाहरूले यस्तो अनियमितता गरेर सदस्यहरूको बचत र आर्थिक स्थिति खराब गर्न सक्छन्। दोस्रो, केही संस्थापक र व्यवस्थापन अधिकारीहरूले सहकारी संस्थाहरूलाई व्यक्तिगत लाभका लागि प्रयोग गर्ने गरेका छन्। उनीहरूले सदस्यहरूको बचत र आर्थिक सम्पत्तिलाई अपनाउने अवस्था उत्पन्न गर्न सक्छन्। तेस्रो, सामाजिक राजनीतिक प्रभाव पनि घटनाका कारक हुन सक्छ। समाजमा भ्रष्टाचार, कानुनको कमजोरी र सहकारी संस्थाहरूको नियमको अभावले यस्ता घटनाहरू घट्ने गर्दछ। यसैगरी सहकारी पीडितका घटनाहरू नेपालका सहकारी संस्थाहरूको नियमित निगरानी र सजिलो उपलब्ध नभएको कारणले हुन्छन्। यसको परिणामस्वरूप सदस्यहरूले आफ्नो बचत र निवेशको पूर्ण अधिकारमा नपर्न सक्छन्, जसले उनीहरूको आर्थिक स्थितिलाई अस्थिर बनाउँछ। यस्ता घटनाहरू हुन नदिन सबैभन्दा पहिला सहकारी संस्थाहरूको कडा नियमन र निगरानी आवश्यक छ। सरकारी निकायहरूले सहकारी संस्थाहरूको गतिविधिहरूलाई कडा रूपमा निगरानी गर्नुपर्छ। सहकारी संस्थाहरूले पारदर्शिता अपनाउनुपर्छ।
सदस्यहरूले सजिलैसँग आफ्ना वित्तीय जानकारीहरू पाउन सक्ने व्यवस्था हुनुपर्छ र पीडितहरूले आफ्नो न्यायका लागि कानुनी कदम चाल्नुपर्ने हुनेछ। कानुनी प्रक्रियाहरू सजिलो र छिटो हुनुपर्नेछ ताकि पीडितहरूले न्याय प्राप्त गर्न सकुन्। अनि अन्तिममा सहकारी सदस्यहरूले पनि सचेत हुनुपर्दछ। सहकारी संस्थामा आफ्नो रकम जम्मा गर्न जानुभन्दा अगाडि सहकारीको बारेमा राम्रोसँग अनुसन्धान गरेर मात्रै जानुपर्छ। आशा छ आजको यो जानकारीमूलक भिडियो तपाईँहरूलाई सहकारी पीडितहरूको बारेमा बुझ्न एकदमै मद्दत गर्नेछ। यदि तपाईँहरूसँग कुनै प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोस्। सल्टी भाइब्समा सबैलाई धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। Bye, good day.